त्यही अब हेर्ने बित्तिकै मैले के थाहा भयो, रेशम चोरी आउनुभएको छ मान्यजी, मैले कुदेर आएको हजुरलाई। र उहाँले पनि डाक्टरसँग हिँड्दा भेट्नलाई पहिला उहाँले बालेश्वरमा कार्यक्रम पनि मैले ल्याएर अलिकति पुस्तकालय पनि मैले हजुरलाई निरीक्षण गराएको थिएँ।
ए पुस्तकालय।
त्यो मैले नै माधव मुखिया भने हजुरलाई कसरी भुल, म त एकदम डायरीमा राखेको छु, यो
राजु।
अस्ति त सबै थिएन हामीहरू सबै थिएन।
मनमा छातीमा बसाइरहेको छु। बाप, मैले हजुरलाई मैले एकदम गरेको छु।
अस्ति आउँदाखेरि नम्बर लेखाइदिनु।
हजुर जस्तो मान्छे मान्नेमा यहाँ कोही नेता छैन, मैले सबैलाई नेतासँग भेटेको छु, कुरा गरेको छु।
मधेसको अब मुक्ति वहीँसँग हुने हो।
हजुरसँगै हुन्छ। हजुर मेरो युवाहरू छ, सबै
सबैलाई हामीले हेरिसके,
पार्टीको नामै छ नागरिक मुक्ति पार्टी।
युवाहरूलाई सहयोग गर्नुहोस्।
उनले सबैलाई हेरिसके हामीले, उपेन्द्र राजेन्द्र सबैलाई।
हजुर हामीले होइन हजुरलाई नाम लिएको छु, राम्रो काम गर्नुभएको छ। म पहाडमा पनि हेरिरहन्छु, तपाईँले एकदम नाचगान डान्समा सबैसँग समेटेर हिँड्नु भएको छ, गर्नुभएको छ, मादल पनि बजाइदिनु भएको छ। मैले
अनि अस्ति ससुरालीमा पनि राम्रो आएको थियो।
मलाई जानकी मन्दिरमा भजन गाउने इच्छा छ।
गाउने छ भनेदेखि हामी त लागिहाल्छौँ नि,
गाउनु त
खै त।
टाइम बनाउनु हजुरले माग्छु प्रोग्राम अनि गर्छ, कसले गर्न दिँदैन हजुरलाई।
कार्यक्रम राख त्यहाँनिर, एउटा कार्यक्रम राखेर चाहिँ हामी गरौँ।
म नै छु यहाँ माधव मुखिया भनेपछि म पनि मान्यमा लडेको व्यक्ति, म सबैसँग मैले राम्रो मेरो परिचय छ।
ल जानकी मन्दिरमा अर्को पटक आयो भने भजन गाउने है,
मुख्यमन्त्री हजुर हस् हस्
छठपछि ठ्याक्कै।
जानकी मैयाको भजन गाउने।
हजुर हजुर।
त्यो म त भन्छु के छठमै चाहिँ अलि रमाइलो हुन्छ, बरु छठमा आउनु के यहाँको।
निम्तो गऱ्यो भने त आइहाल्छु।